जता हेऱ्यो तता एउटै न्युज आज छाएको छ, चितवन घटना। त्यो घटना वास्तवमा भन्यो भने आज देशमा यसो हेर्दाखेरि एक वर्षमा आत्महत्या गरेको रेकर्डलाई यसो पल्ट्याउने हो भने 5785 जना व्यक्ति एक वर्षमा आत्महत्या गरेका छन्। प्रतिदिनलाई यसो मल्टी भागा गर्ने हो भने यो 15 जना दिनमा 15 जना आत्महत्या गरेको अवस्था देखिया छ सभामुख महोदय। आज आत्महत्या आज हाम्रो देशको लागि एउटा ठुलो चुनौती बनेको अवस्था छ सभामुख महोदय। आज आत्महत्या यी दुरुत्साहन मुद्दा पनि आज हाम्रो देशमा बिना प्रमाणको आधारमा पनि चलाउने गरेको अवस्था देखिया छु सभामुख महोदय। अहिलेसम्मलाई हेर्दा एक वर्षमा 132 जना हिरासतमा थुनिएको छ सभामुख महोदय। प्रमाणभन्दा जाहिरिको आधारमा मुद्दा चलाउने गरेको अवस्था देखिएछ सभामुख महोदय। यो मैले बोल्या होइन, यहाँ त यतिसम्म देखिया छ, श्रीमानको बीचमा श्रीमतीसँग कुरा हुँदा श्रीमतीले आत्महत्या गर्यो भने सासू र ससुरा समेतमाथि मुद्दा चलाएको अवस्था देखिया छ सभामुख महोदय। तर आज बडा विडम्बना छ यो देशमा, जहिले पनि हामी भन्दैछौँ एउटा देश दुईटा कानुन, यही देशमा एउटा देशमा दुईटा कानुन भएको छ सभामुख महोदय। म कानुनको कुरा पनि यहाँ बीच मैले राख्न चाहेको छु सभामुख महोदय। संहिताको परिच्छेद 12 को ज्यान महल अन्तर्गत दफा 185 मा आत्महत्याका लागि दुरुत्साहन गरे ज्यान मुद्दा चल्ने उल्लेख छ सभामुख महोदय। ज्यान मुद्दा चल्ने उल्लेख छ। त्यति मात्र होइन, प्रमाण ऐन 2031 को दफा 11 मा कुनै व्यक्ति मरेको व्यक्तिले आफू मर्न लागेको अवस्थामा होस छँदै आफ्नो मृत्युको कारण सम्बन्धमा व्यक्त गरेको कुरा ठोस प्रमाणको रूपमा लिन सकिन्छ सभामुख महोदय। तर आज अदालतको निर्णय आउन बाँकी नै छ, अदालतले निर्णय दिन बाँकी नै छ, तर रोडबाट आज निर्णय दिलाउनेतिर आज लागि परेका छन्। सभामुख महोदय, मैले ध्यान आकृष्ट गराउन चाहेको छु सदनको। केही दिन केही वर्ष पहिला यसै संसद भवनमा सांसद रहेका सञ्जय शाह जनकपुरका उहाँमाथि मुद्दा लगाइयो। त्यो पोलुवा हो सभामुख महोदय, पोलुवाको नाममा उहाँको नाम राख्नुभएको। र म आग्रह के गर्न चाहेको छु भने त्यो मिसिलमा कल डिटेल्सको आधारमा मुद्दा चलाएको छ, त्यो पुरैको पुरै कल डिटेल्स गलत कल डिटेल्स।